दर्शकवृन्द, हामीले एउटा भिडियो सार्वजनिक गरेका थियौँ। पूर्व नेपाल आर्मी दिवाकर महत चाहिँ घरदेखि नै एक्कासी बेपत्ता भएको खबर हामीले सार्वजनिक गरिसके पश्चात हामीलाई कपिलवस्तुबाट खबर आएको थियो कि उहाँ कपिलवस्तुमा हुनुहुन्छ है भनेर। र हामीले उहाँलाई कपिलवस्तुमा खोज्दै जाँदाखेरि उहाँ उतै कान्छी श्रीमती ल्याएर बस्नुभएको रहेछ, उहाँको छोरी पनि भइसकेको रहेछ। अब यता घर परिवारलाई केही पनि थाहा थिएन है। र जब हामी कपिलवस्तु पुग्यौँ, हामी चाहिँ उता पुग्यौँ, उहाँ चाहिँ फेरि यहाँ रामेछाप आइपुग्नुभयो। र फेरि उहाँले भन्नुभयो हजुरहरू सबै रामेछाप आइदिनु होला भन्नुभयो र हामी रामेछाप आइपुग्यौँ। र उहाँ घर छोडेर यसरी यतिका वर्षसम्म छोरा छोरी श्रीमतीलाई त्यागेर उहाँ हिँड्नै पर्ने बाध्यता के थियो होला होइन? र उहाँ यतिका वर्षसम्म उता कपिलवस्तुमा चाहिँ बस्दाखेरि घर परिवारमा किन याद आएन कि, छोराछोरीको याद आएन कि, छोराछोरीको माया लागेन कि? यो विषयमा हामी स्वयं दिवाकरजी आज हामीले भेटिसकेका छौँ। पूर्व नेपाल आर्मी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहेँ। नमस्कार छ हजुर।
नमस्कार।
हजुर घरबाट बिहान 10 बजीतिर निस्किनु भएको अरे हजुरको श्रीमतीले भन्नुभएको थियो है, गलत हो?
गलत गलत।
कति बजीतिर हिँड्नु भएको थियो?
कमसेकम 1 बजेको थियो।
1 बजेको थियो। सायद उहाँले त्यो बिर्सिनु भयो होला, जस दिउँसोकै समय रहेछ। यतिका वर्षसम्म तपाईँ यसरी चाहिँ फरार हुनुभयो, सम्पर्कविहीन भइदिनु भयो, किन घर परिवारको चाहिँ याद आएन हजुरलाई?
नै, विविध कारणहरू थिए। म पहिला पनि फरारै थिएँ 2-4 महिना।
हजुर।
2-4 महिना फरार पछि फेरि नेपाल आउँदाखेरि त्यस्तै लफडा झेलियो।
त्यतिखेर चाहिँ पन्जाबमा हुनुहुन्थ्यो अरे होइन?
पन्जाब थिएँ।
हजुर हजुर
त्यस पछाडि घर आएँ। घर आएपछि पनि खासै मलाई बस्नुपर्ने देखिनँ मैले, किनकि एकदम म कतै हिँड्न पनि पाएन त्यो बेलामा।
हजुर। किन मन लागेन कि?
मेरो आफन्तहरूसँग भेट्न जान्छु भन्न पनि पाएन।
हजुर।
म नागरिकता बनाउँछु, मसँग नागरिकता छैन भन्दा पनि पाएन।
नागरिकता बनाउनु भएको थिएन र?
नागरिकता बनाएको थिएँ, हराएको थियो नागरिकता मेरो।
ए हजुर हजुर, प्रतिलिपि।
एकदम बनाउँछु भन्दा नि पाइएन।
हजुर
अहिले तँलाई किन नागरिकता चाहियो भन्ने यस्ता शब्दहरू आए। अरू शब्द त नबोलौँ, मेरो घरेलु सम्बन्ध हो, सबै कुरा म भन्दिनँ, तैपनि कारण भनेको यिनै हुन्।
हजुर हजुर। ओहो हो, हजुर हजुर। अनि जस्तो अब त्यतिखेर पनि त तपाईँको चाहिँ सानो एउटा विवाद त भएको रहेछ होइन? हजुरको चाहिँ जेठी श्रीमतीले चाहिँ अहिलेको जुन हजुरको कान्छी श्रीमती हुनुहुन्छ, त्यतिखेर तपाईँहरूको साथीको सम्बन्धै भए तापनि होइन, हजुरले चाहिँ थोरै पैसा चाहिँ चलाउनु भएको थियो अरे। अनि त्यो पैसा पनि उहाँले बुझाएर चाहिँ हजुरलाई घर ल्याउनु भएको रहेछ नि त होइन?
एकदम एकदम
अनि पछि फेरि तपाईँ चाहिँ घर छोडेर उता गइसके पश्चात चाहिँ फेरि उहीँसँग चाहिँ किन सम्बन्ध राख्नु गाँस्नुभयो त?
नै बारम्बार कुरा उसैको आएको हुनाले म उहीसँग हिँडेको हो।
हजुर हजुर।
उसैको कारणले, यिनै दुईवटा कारणले मेरो जागिर पनि गएको हो। किन चाहिँ
जागिर चाहिँ के कारणले गर्दा ल यो कुरा चाहिँ अलिकति भन्नुभयो।
अब यिनीहरू दुईजना आफूमा आपसमा फोनमा झगडा हुने, लास्टमा दुई ढुङ्गाको तरुल भन्ने चाहिँ म भएँ।
हजुर हजुर।
अनि लास्ट उसले पनि मलाई टर्चर दिने, उसले पहिलाकोले पनि मलाई टर्चर दिने, पछिकोले पनि मलाई टर्चर दिने। त्यो भएको हुनाले जेठी गएर गेटमै गएर उजुरी गरिदियो। उजुरी गरेपछि थुन्न पर्ने भयो, थुन्यो। थुनेपछि अब किन चाहिँ अब यो जागिर खाने त अब मेरो सबै सकियो नै, भित्रको आफ्नो ऊ हुन्छ, कुन ठाउँमा थिएँ म, के हुने भएँ।
हजुर। कति वर्ष जागिर गर्नुभयो?
लगभग समथिङ 14 वर्ष थियो,
आमामामा। अनि पेन्सन चाहिँ कति वर्षमा पाएको थियो?
16 वर्षमा पाएको थियो पेन्सन।
अनि 14, 15, 16, 2 वर्ष मात्रै धैर्य गरेको भए नि तपाईँको पेन्सन त आउँथ्यो।
लगभग लगभग 1 करोड घाटो लागेको छ मलाई यसमा।
आमा, त्यो त नि एकदमै ठुलो त्याग हो है। अब के तपाईँ यो उहाँहरू दुईजनाको टर्चरले गर्दा नै यत्रो ठुलो जागिर छोड्नु भएको?
मैले भनेको, मैले पहिलाको बुढीलाई तिमी नआऊ बुटोल, सबै कुरा म मिलाउँछु, तिमी बुटोल आएर हुने केही होइन।
हजुर
मैले दाईहरूलाई पनि फोन गरेको थिएँ, सोध्नु दाईहरूसँग, उहाँको पहिलाको बुढीको जेठी बुढीको दाईसँग, दाई बहिनी आउँदैछ अरे, सकभर रोक्नु होला, यहाँ आयो भने नराम्रो हुन्छ, किन फाटो बनाउने हामी, म मिलाउने कुराहरू सबै मिलाउँछु भन्दाखेरि दाईहरूको फोनसहित नउठाएर डाइरेक्ट बुटोल पुगेको थियो।
हजुर हजुर।
यदि बुटोल नगएको भए यो काम हुने पनि थिएन हाम्रो, किनकि म विदेश गइहाल्ने जाने बेला भइसकेको थियो। विदेश गएपछि यो अब पछिकोलाई म बिर्सिन्थेँ पनि होला सायद, होइन? सधैँको सम्बन्ध एउटै रहन्छ भन्ने हुन्न नि त, बिर्सिन सकिन्थ्यो। या अरू नै हामी अब यहाँ थोरै भने जमिन लिएका थियौँ, सानो भने टुक्रा घर सानो भने एक कोठा दुई चार कोठा भयो भने घर बनाइएकै थियो, अरू सुधारेर गइन्थ्यो होला, 15-20 लाख रुपियाँ पैसा आउँथ्यो, त्यहाँबाट गरिन्थ्यो, पेन्सन पाक्थ्यो, पेन्सन पाकेपछि अरू 15-20 लाख रुपियाँ थपिन्थ्यो हामीसँग, हामी त सम्पन्न होइन्थ्यौँ नि, तर उसले गर्दाखेरि अब यहाँसम्म भयो, ठिकै छ भने मैले पनि अब
हजुर। किन कहिलेकाहीँ यसो श्रीमतीले चाहिँ अब तपाईँ अब कहिले गणमा हुँदाखेरि होइन, अब त्यतिखेर त फोन पनि उठाउनु पाइँदैन होइन, अनि अब श्रीमतीले त्यतिखेर ठ्याक्कै फोन गर्दाखेरि अब फोन नउठाउनु पर्ने आवश्यकता हुन्छ, फोन अथवा काट्नुपर्ने सम्भावना पनि हुन्छ होइन।
एकदम एकदम एकदम
त्यति बेला चाहिँ कोसँग त्यहीसँग थिइस् भन्ने खालको डायलग त आएन?
एकदम त्यस्तो नि एकदम एकदमै आउँछ। त्यो त स्वाभाविक कुरा हो, बन्दुकिया बुढीहरूलाई सबै खालि शङ्खै मात्रै हुन्छ।
हजुर हजुर।
अब
यस्तो अब यस्तो सुन्नु न, अब जस्तो तपाईँहरूको
कोही बेला जस्तै साथीहरू अब हामी यति 4-5 जना यहीँ बसिएछ भने कसैको इमर्जेन्सी फोन आयो भने तुरुन्तै उठाउन सकिँदैन, किनकि हामी त एउटा उसमा छौँ नि।
हजुर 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 हजुर
यस्तै बेला काटिन्छ फोन या उठ्दैन, नउठ्दाखेरि चाहिँ कहाँ थिइस्, कुनसँग कुन रणडीसँग गएको, यस्तासम्म शब्दहरू आउँथे।
हजुर
यहीँ छ मेरो बुढी, सोध्नुहोस्, आउँथे।
हजुर हजुर। अनि यस्तो भयो नि त, अब उहाँहरूको पहिला सुरुमा त फेसबुकमा लिक भएछ कुरो होइन, अब हजुरले फेसबुकमा फोटो हाल्नुभयो, उहाँ हजुरको कान्छी श्रीमतीले, अहिलेको कान्छी श्रीमती होइन, उहाँले कमेन्ट गर्नुभयो,
तैपनि म माइन्ड गर्दैन थिएँ। एकदम एकदम एकदम। उसले मैले हालेँ, उसले कमेन्ट गरेको थियो,
अनि यता जेठी श्रीमतीले देखिन्।
उसले फेरि देख्यो तर आफूले गरेको कमेन्ट डिलिट गरेको छ उसैले।
अँ अँ
हेर्नु होला, मलाई तपाईँले मोबाइल दिनु, म आफ्नो आइडी हानेर देखाउँछु।
अब आफ्नो श्रीमानलाई कसैले चाहिँ अब काले अथवा गोरे केही भनेर चाहिँ कमेन्ट गर्दाखेरि हजुर हजुर हजुर।
त्यो स्वाभाविक कुरा हो, त्यसमा मैले माइन्ड लिएको छुइनँ, किनकि त हो मान्छु म त्यसमा, तर
अनि त्यहाँदेखि चाहिँ अब ला मेरो श्रीमान अब अर्कै ट्र्याकतिर हिँड्न लागेछ है भन्ने कन्सेप्ट चाहिँ अब हजुरको श्रीमतीमा बसिसके पश्चात उहाँले अलिकति बढी निगरानी बढाएको हुनसक्छ होइन?
होला त्यो पनि हुनसक्छ।
हजुर हजुर। त्यो भएर चाहिँ उहाँलाई विश्वास नलागिसकेपछि अब त्यो नि त सानो कुरा अब लिक भयो, लिक भएपछि अलिकति विश्वास कम भयो, अनि त्यो भएर चाहिँ उहाँ चाहिँ बुटोल आएको होला भन्ने मेरो चाहिँ यहाँ विचार लाग्छ।
यो पनि छ फेरि प्लस बिहे गरेको अहिले 20 वर्ष भयो।
हजुर हजुर
20 वर्षमा 5 वर्ष समथिङ म यिनीहरूभन्दा टाढा बसेँ, बुझ्नु भएन।
हजुर हजुर हजुर
त्योभन्दा अगाडिको पिरियड जति छन् मैले बिहे गरेको 58 सालमा बिहे गरेँ, मैले 60 सालमा जागिर खाएँ।
हजुर हजुर
जागिर खाने बेलामा ट्रेडिङ गरेँ मैले नुवाकोट त्रिशुलीमा।
हजुर हजुर
नुवाकोट त्रिशुलीमा 6 महिना ट्रेडिङ गरे पछाडि 2 महिना पछाडि मेरो फ्यामिली बुटोल के झापा थिएँ म परेँ।
हजुर
झापा पर्दाखेरि झापा गयो, त्यहाँदेखि म मेरो साथमा छ, मैले घर राखेको छुइनँ। सोध्नुहोस् एकचोटि, सोध्नु उहीसँग कति घरमा बसेर दुःख गरेको छु भन्ने कुरा उसलाई पनि थाहा होला।
हजुर हजुर हजुर।
अहिले दुःख गरेको छ त्यो मान्छु म एकदम, उसले गरेको छ, यो दुःखलाई मैले सम्झेको छु, उसले गरिरहेको छ, त्यो पनि मैले माइन्ड गरेको छुइनँ।
हो अहिले त हो गरेको छ।
मेरो बुढीले दुःखै गरेन यहाँ आएर त्यो भन्दिनँ म, किनकि तर पहिला चाहिँ गरेको होइन।
हजुर अँ हजुर हजुर हजुर
मैले जब जागिर खाउन्जेलसम्म उसले चाहिँ तपाईँको म मेरो साथमा हो, मेरो गाउँका दाजुभाइ पनि हुनुहुन्छ, सोध्नु होला कति घरमा आएर बस्थ्यो, कति बसेन, मैले कहाँ कहाँ लगेर राखिनँ।
हजुर हजुर हजुर
म खोटाङ हुँदाखेरि मेरो पल्टन खोटाङ हुँदा खोटाङ गएन, सिन्धुली बसे हो।
हजुर हजुर
म जति खोटाङ बस्ने अवधिभरि सिन्धुली बस्यो, त्यस पछाडि यहीँ मन्थलीको चाहिँ अगाडिपट्टि देवकोटा चोकमा ल्याएर रुम सारेको मैले।
हजुर ए
त्यस पछाडि भनेको अब यताउता भयो, फेरि पछि यता सारेँ, यहाँ सारेपछि बाबा पनि मैले यहीँ ल्याएँ।
हजुर हजुर हजुर
बाबा ल्याएपछि पछि बाबा चाहिँ म अर्का घर बस्दिनँ, मर्दिनँ, म अर्का घर मर्न चाहन्न भनेपछि हामी सबै मिलेर भनौँ न ऋण पिन यताउता खोजेर भए पनि तल एउटा सानो टुक्रा किन्यौँ र त्यहीँ एउटा सानो बनाएको छौँ, एक दुईवटा कोठा हालेर टिना लगाएर बनाएको छौँ हामीले।
हजुर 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 हजुर। अनि त्यसपछि जस्तो नि अब तपाईँले तपाईँको श्रीमती बुटोल आउनुभयो होइन, अनि त्यसपछि अब अहिलेको कान्छी श्रीमती, त्यतिखेर त तपाईँको कान्छी श्रीमती भएको थिएन भन्ने कुरा आएको थियो होइन।
त्यस पछाडि त थिएन
अनि उहाँहरूसँग चाहिँ सानो विवाद भयो, अब पैसा चलाएको छ भन्ने कुराहरू गरेपछि
नै त्यो पैसाको लागि त कुरा त पछि हो, त्यो त धेरै पछाडिको कुरा आयो नि।
ए ए हजुर हजुर
त्यतिखेर तपाईँको बुटोल गएपछि मैले आफन्तकोमा राख्दै थिएँ, त्यहाँ नबस्नु, त्यहाँ पनि झगडा भयो, नबसेपछि उसले आफूले कोठा खोज्यो, खोजेपछि उनीहरू बसे, म गएँ, म जाँदा त्यहाँ पनि झगडै भयो।
हजुर हजुर
पछि मेरो बुढी भनौँ अब पहिलाको बुढी या जेठी बुढी,
हजुर अँ
जुन अहिले कान्छी बुढीको रुममा गएर चाहिँ उहीँ बेइज्जत, गाली बेइज्जतदेखि लिएर अब ऊ पनि आफ्नो इज्जतमा बसेको हुन्छ, सबै मान्छे आफ्नो ठाउँमा बसेको हुन्छ क्या, कुन स्थितिमा बसेको हुन्छ, के आफ्नो साथीभाइहरू होलान्, के होलान्, आफ्नैको घरमा बसेको हो कि, धेरै सोचेर काम गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
त्यहाँ गएर चाहिँ विभिन्न थरी बोलिसके पछाडि तपाईँको उसले झन् मलाई टर्चर दियो, म गेटमा आएर झुनेर मर्दिनँ, तेरो नाममा एउटा पेपर लेखेर तेरो बुढीले मलाई आएर यहाँ बेइज्जत गर्ने भन्नेसम्म उसले नै भन्यो। बुढीलाई सम्झाएँ, उसलाई पनि सम्झाएँ, सम्झाउँदा सम्झाउँदा नभएपछि मैले मेरो नानी बाबु यहीँ छन् दुईवटा, नानी बाबुलाई पनि सोध्नुहोस्, भएको जति भित्रका जति कपडाहरू छन् मेरा कपडाहरूदेखि लिएर सब दुईवटा ब्यागमा प्याक गरेँ।
हजुर हजुर
दुईवटा ब्यागमा प्याक गरेर नानीलाई 100 रुपियाँ, बाबुलाई 100 रुपियाँ दिएर, बाबु नानी राम्रोसँग पढ, म घर जान्छु या कतै जान्छु, तिमीहरू राम्रोसँग घर जाऊ, राम्रोसँग पढ भनेर मैले नानीहरूलाई छोडेको छु।
अँ
सोध्नु नभए त्यस पछाडि मैले उसलाई लिएर हिँडेँ भने त्योभन्दा पहिला मैले हिँडेकै थिइनँ।
अनि जस्तो तपाईँ त्यतिखेर त अनि हजुरको जेठी श्रीमतीले भन्नुभएको थियो, यहाँ आउनुभयो, 13 दिने काजक्रिया पनि गर्नुभयो होइन भन्नुभयो। अनि त्यसपछि तपाईँहरूको झै झगडा पनि भयो कि क्या हो मैले भने है। अनि श्रीमान श्रीमतीमा अलिअलि ठास ठास त भइ नै हाल्छ, तर हजुर
नै अलिअलि होइन, परेकै हो। म काममा बस्दा पनि तपाईँको जुठोमा बस्दाखेरि पनि डेली हो त्यो गाउँको साथ दाजुभाइहरू रुङ्न आउनुहुन्थ्यो, अब सोध्नुहोस् उहाँहरूलाई पनि होइन, डेली पर्थ्यो।
हजुर हजुर।
तैपनि म यस्तो भयो उस्तो भयो सबै खुलाउन चाहन्न म, किनकि जहाँसम्म म भइसकेको जे भयो अब मेरो सकिसकेको छ, मसँग अब केही छैन, एउटा हड्डी छ होला, थोडा मासु होला, त्योभन्दा बाहेक मेरो केही पनि छैन।
अनि हजुर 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 हजुर।
उसलाई
अनि हजुर, अनि त्यसपछि अब तपाईँ यहाँ आइसके पश्चात चाहिँ मेरो श्रीमान चाहिँ एक्कासी हरायो। अब के कारणले हरायो, किन हरायो, कहाँ गयो? अब जुन दिन हरायो त्यो रातभरि म सुत्न सकिनँ, मेरो सिरानी चाहिँ आँसुले भिजेर पुरै लतपत भयो होइन। अब भोलिपल्ट पनि आज आउँछ छैन, भोलि आउँछ छैन, महिनौ बितिसक्यो, वर्षौँ बितिसक्यो, कहाँ गयो होला, कसो गयो होला भन्ने खालको कुराहरू चाहिँ उहाँले गर्नुभयो है। एकदमै मलाई चाहिँ दुःख लाग्यो, पीडा लाग्यो भन्नुभयो। अब त्यति धेरै याद गर्नुभएछ तपाईँको जेठी श्रीमतीले। तपाईँ चाहिँ घर छोडेर गइसकेपछि जेठी श्रीमती छोराछोरी के गर्दै होलान्, कसो होलान् भन्ने केही सोध्नु भएन?
म आफ्नो घर आइसकेको थिएँ, विभिन्न दुःख भण्डर खाएर इन्डिया जिन्दगी नभएको मान्छे इन्डिया गएर फर्केको मान्छे फेरि नेपालमा आएर यिनीहरूले पक्रेर ल्याइसकेको थिएँ, यहीँ आफ्नो घर ल्याएका थिएँ।
हजुर हजुर
त्यो बेलामा बच्चा थिएन उसको पनि, ऊ पनि नेपालमै भएको हुनाले पक्रेर मलाई ल्याएका झिकाएको हुनु इन्डियाबाट।
हजुर हजुर।
पन्जाबबाट म आएँ, आएपछि 2-3 दिन चौकीमा थुनाएँ, उनीहरू काम हो ठिकै छ थुनु, मेरो गल्ती छ थुन्नु न त भन्ने कुरा भयो। अब त्यसमा कुनै माइन्ड त्यतिखेर त उसलाई लिएर हिँडेको थिएँ नि त मैले, उसलाई लिएर हिँडेर माइती यहाँ छोडिदिएर म इन्डिया गएको थिएँ।
त्यतिखेर चाहिँ के गल्ती भएको थियो र? ए ए ए ए ए हजुर हजुर हजुर।
अनि त्यो भएको हुनाले यिनीहरूले पत्ता लगाएछ नि यो माइती यहाँ छ भन्ने। अनि माइतीमा गए पछाडि यिनीहरूले यसलाई पक्रेर राखेपछि त पत्ता लाग्छ नि त कहाँ छ भन्ने भएको हुनाले यिनीहरूले कन्ट्याक्ट गराउन लाएर इन्डियादेखि मेरो नम्बर मागेर इन्डिया नम्बर फोन हानेर म आएको हो नेपालमा।
अँ हजुर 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 हजुर।
त्यो बेलामा 2-3 दिन उहाँ थुनिदिएको हुन्। यहाँ आइसके पछाडि तपाईँको आफन्तसँग कहीँ भेट गर्न जान पाइएन।
अनि हजुर हजुर।
मेरै दाई, खुद दाईको चाहिँ छोरी नातिनी बिरामी भएर यहीँ हस्पिटल ल्याएको थिएँ, त्यहाँसम्म आउनु जान पाइएन मलाई।
अब यस्तो भयो नि त, अब तपाईँलाई के भने अब त्यति साह्रो लफडा भइसकेछ होइन, तपाईँले ल्याएर पनि तपाईँ इन्डिया जानुभएको रहेछ त्यतिखेरै। अब शङ्का तपाईँको श्रीमतीलाई लाग्यो, लागेपछि अब निगरानी त राख्नु पऱ्यो नि त आफ्नो श्रीमानलाई। अब त्यस्तो दुःख गरेर ल्याउनु भएको छ तपाईँलाई जसो तसो त्यस्तो अब होइन, अब पुलिस थाना चौकी सबै गरेर चाहिँ ल्याउनु भयो, काजक्रिया सक्नुभयो।
होइन त्यो त माने, त्यो पनि माने मैले,
अब कतै मेरो श्रीमान फेरि भाग्छ कि होइन, कतै जान्छ कि होइन, अब भोलि गएर मेरो श्रीमान हराउँछ कि भनेर उहाँले कडा निगरानी सायद राख्नुभएको होला। त्यो भएको कारणले तपाईँलाई अन्त कहीँ जान नदिनु पनि सक्छ।
त्यो नि हुनसक्छ। प्लस फेरि झगडा पनि त भइरहन्थ्यो, डेली झगडा हुन्थ्यो आएपछि पनि तपाईँको। त्यही कारणले मेरो माइजू आउनुभएको थियो, माइजू समेत खुद रोएर जानुभएको छ मलाई 2 रुपियाँ पैसा नदिएको हुनाले।
हजुर हजुर हजुर।
म त्यतिखेर भोला खान्थेँ त्यो
अब हजुर, अब अनि म हजुरलाई क्वेसन गर्छु, जस्तो अब जे हुनु भइसक्यो होइन, अब हामीले तपाईँलाई तपाईँको श्रीमतीले चाहिँ मेरो श्रीमान हरायो भनिसकेपछि हामीले खोज्दै जाँदाखेरि अब हजुरको चाहिँ उतै बेवारी भइसकेर अब छोरी पनि भइसकेको रहेछ होइन।
एकदम।
अब छोरीको त के दोष है। अब यो विषयमा अब एकदमै अप्ठ्यारो चिज भयो। अब तपाईँले त्यतिखेरै छुटेर आइसके पश्चात कमसेकम एक कदम, अब छोरा मान्छे हो होइन, एक कदम अगाडि चाल्नुभन्दा पहिला नै भविष्यको लागि दुई चारवटा कुरा सोच्नु पर्थ्यो तपाईँले होइन। त्यतिखेर चाहिँ अब अलिकति चुक्नु भयो कि जस्तो लाग्यो, यो दिन त आउँदैन थियो कि।
थोरै त्यो पनि मैले माने, त्यो मेरो गल्ती नै थियो त्यो बेलामा पनि।
हजुर।
प्लस घरमा बस्दाखेरि अलिकति केही मलाई पनि सपोर्ट भइदिएको भए त्यो पनि राम्रै हुन्थ्यो।
अब जुन दिन होइन ठिक छ, त्यो घरमा कहिलेकाहीँ यो हुन्छ होइन, कहिले कसैको चाहिँ दुई चार महिना अलिकति नबोल्ने कुरा पनि हुन्छ होइन श्रीमान श्रीमतीमा, तर पछि त्यो अब झै झगडा गरेर त समस्याको समाधान त हुँदैन। तर
कति यहाँ अर्को कुरो यहीँ छिन् जेठी श्रीमती मेरो, सोध्नुहोस् कति माया गर्छु, कति सानो उमेरमा मैले बिहे गरेको भन्ने कुरो उसलाई पनि थाहा छ,
हजुर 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 हजुर, उहाँले नि माया त तपाईँलाई भयङ्कर गर्नुहुन्छ, मलाई थाहा छ।
थाहा छ, त्यो पनि मलाई थाहा छ।
तपाईँको नाम लिने बित्तिकै उहाँको आँसु यो तरिकाले झर्छ कि त्यो उहाँले होला मुखले झुटो कुराहरू बोल्न सक्छ कि, तर आँखाको आँसुले झुटो कुरा बोल्न सक्दैन।
तर उसलाई
यो सबैलाई थाहा भएको कुरा हो होइन।
यस्तो, उसले माया गर्छ मलाई, म नि माया गर्छु।
हजुर
तर सबै उचाल्ने मान्छेले गर्दाखेरि अलिकति बिग्रेको छ, रिस छ बेसी, अलिकति रिस बेसी छ।
हजुर।
मैले भन्छु उसलाई बारम्बार पहिला पनि भने
गरेर नखाने पनि होइन फेरि उहाँ।
गर्छ, मैले भनेको छुइनँ नि गर्दिनँ भनेर मैले भने लड्छ ऊ, छोरा मान्छेभन्दा बेसी लडेर खाने मान्छे पनि हो।
हजुर। समाजमा लडेर नखाने पनि होइन। हजुर हजुर हजुर
किनकि उही मेरो साथमा थियो भने यतिखेर म अन्त यस्तरी नबिग्रेको यदि थिएँ भने हामी दुईजनाको झगडाले गर्दाखेरि दोस्रो मान्छेले चाहिँ ठाउँ नपाएको भएको भए, नपाएको थियो भने हामी यो ठाउँमा मन्थनी जस्तो भने त्यस्तै घर बनाएर बस्ने ठाउँमा पुगिसकेका हुन्थ्यौँ कि।
हजुर। कदम सक्नु क्षमता थियो। अब नि मैले तपाईँले सोधेँ, अब जुन दिन तपाईँले घर छोडेर कदम तपाईँको चाहिँ अगाडि बढ्दै थियो होइन, त्यति बेला तपाईँको कदम भनेको चाहिँ अब कान्छी श्रीमती भएकैतिर रहेछ होइन।
एकदम
त्यति बेला हजुरले चाहिँ सोच्नु पर्थ्यो मैले कतै गल्ती पो गर्दैछु कि, भोलिको दिनमा छोराछोरी हुनसक्छ, सन्तान हुनसक्छ होइन, कानुनी बाटोहरू छ, म अप्ठ्यारोमा पर्न सक्छु, मेरो कारणले गर्दा छोराछोरी कान्छी श्रीमती जेठी श्रीमतीको भविष्य बर्बाद हुन सक्छ भन्ने कुरामा चाहिँ तपाईँले त्यो कदम चाल्नुभन्दा अगाडि नै एक कदम चाल्दै गर्दाखेरि नै अथवा बाटोमै पुग्दाखेरि नै तपाईँले यो कुरा चाहिँ ध्यान दिएको भए सायद आज योसम्म पुग्नु हुँदैन थियो होला।
योसम्म हुन्थ्यो, हुने थिएन। मैले गल्ती स्वीकारिसकेको छु, मैले बुढीसँग भनेको छु, मैले केसम्म भनेको छु, नानी मेरो बुढी, मैले मेरो गल्ती भयो, जे हुनु भइसक्यो, म आएको छु घर, सबै थोक मिलेर बस्छौँ।
हजुर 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 हजुर
अब त्यो पनि भन्दा पनि भएन, तिम्रै विचार के छ त्यो पनि गर, त्यसको लागि म ओके छु।
हजुर
मलाई थुन्न चाहन्छ भने थुन,
हजुर।
थुनिन्छु म, तर हामी
अब अधिकारको रूपमा जेठी श्रीमती अब कानुन नै त्यही छ होइन।
छ एकदम एकदम त्यसको लागि काट्ने हामीले तैँले त्यो गर्नै मिल्दैन भनेर मैले नि सक्दिनँ।
अब हजुर हजुर। अब त्यो उहाँको निर्णय।
मिल्नेसम्ममा अलग छ होइन, होइन मिलिन्न म मिल्दिनँ भनेर उसले भन्छ भने सबभन्दा पावरफुल उही नै हो।
हजुर हजुर हजुर
यतिखेर राष्ट्रपति भने नि उही हो, प्रधानमन्त्री भने नि उही नै हो, बुझ्नुभयो नि, उही हो।
हजुर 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 हजुर।
अब उसले जे भन्छ म त्यही गर्न ओके छु।
अब कानुनी रूपमा यो मेरो फोन त्यहाँ राख्नुहोस् न। अब कानुनी बाटोमा तपाईँहरू जानुहुन्छ भने अब तपाईँको दुईटा बिहे गर्नु भनेर त कानुनले त मरिगै त्यो स्वीकृति दिँदैन होइन।
त्यो त एकदम एकदम
अब कान्छी श्रीमती त के अरे जेठी श्रीमतीको श्रीमान कान्छी श्रीमतीको श्रीमान चाहिँ कहिले पनि हुँदैन, कानुनले त त्यो बाटो दिएको छैन होइन। अब तपाईँहरू आन्तरिक रूपमा घरभित्रैको कुरा घरभित्रै रहेर तपाईँहरू अब कानुनमा नगइकन चाहिँ मिल्नुभयो भने त अब केलाई चाहियो कानुन, केलाई चाहियो अड्डा अदालत होइन, तपाईँहरू आफ्नै घरभित्रको परिवार।
सबै हरेक चिजमा पैसै खर्च हुने हो। हेर्नुहोस्, मुद्दा लडिने पैसै खर्च हुने हो, म गएर थुन्ने पनि आखिरी उसैलाई क्षति हुने हो।
हजुर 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 हजुर
भोलि म हुँदा त केही न केही आश भरोसा त हुन्छ नि, छोरा मान्छे हुनु र नहुनुमा फरक धेरै पर्छ कि।
हजुर हजुर। पर्छ।
उसलाई पनि केही आड भरोसा हुन्थ्यो होला।
हजुर
मैले दुवैजना मिलाएर राख्छु भनेको पनि छु, मलाई केही सम्पत्ति चाहिएन, सबै तिम्रै नाममा पास गरिदिन्छु पनि भनेकै छु।
हजुर हजुर हजुर।
मलाई मात्र बास देऊ, एक छाक खाना देऊ, मलाई बास देऊ, जति कमाउँछु तिमीहरूकै हुन्छ त्यो पनि। त्यहाँसम्म भनेको छु मैले। न उतापट्टिको छोरासँग अंश लगाउनु पर्छ, छोरी जब भोलि बिहे गरेर जान्छ, कुनै टेन्सन हुँदैन।
तर होइन अहिलेको जमानामा त त्यो भन्न मिल्दैन।
मैले मिले सम्बन्धमा के घरेसी सम्बन्ध मिले सम्बन्ध होइन, भोलि अंश लगाएर दिउँला नदिउँला अलग कुरा छ त्यसमा।
हजुर। अब होइन तपाईँको कान्छी श्रीमतीको त अब छोरी भयो भने तपाईँको त छोरी नै हो होइन।
सौतानी अंश भनेको लगाएर दिए दिउँला
अब उसको पनि अधिकारको कुरो त भोलि गएर उसले पनि अधिकार त खोज्छ होइन, उसले त अधिकार त पाउनुपर्छ र कानुनी रूपमा उहाँले अधिकार खोज्यो भने पनि उसले पाउँछ।
खोज्छ। अनि यस्तो पनि हो फेरि भोलि तपाईँको सौतानी व्यवहार भएन भने त्यो खोजिन्न पनि, खोज्दैन नि त उसले, सौतानी व्यवहार त हुनु भएन नि त।
होइन यस्तो यस्तो हुन्छ, उहाँले कानुनी रूपमा भोलि गएर समाज पक्कै पनि अब सानो बच्चा अहिले छ, पछि गएर बुझ्ने भइसक्यो त उसले अब कहीँबाट न्याय नपाएपछि त अन्तिममा उहाँ कानुनमा त जान सक्नुहुन्छ होइन। र त्यतिखेर त उहाँले न्याय त जसरी पनि दिलाउँछ कानुनले होइन, पानी मुनि गए पनि छोड्दैन। अब उसको अधिकारको कुरो हो, कसैले वञ्चित पनि गराउन सक्दैन फेरि होइन। अब गल्ती बाबुआमाको हो, छोरीको त होइन नि त होइन। अब गल्ती त भइहाल्यो। अब यो विषयमा न तपाईँको बोल्ने बाटो छ, अब न तपाईँको कान्छी श्रीमतीको बोल्ने बाटो छ, केही छ त?
छैन, त्यसमा छैन, छैन,
अब छैन। अब जेठीले जे निर्णय गर्छिन् अब त्यसैको आधारमा चल्नुपर्ने भयो होइन।
बस एकदम एकदम।
दर्शकवृन्द, हामीले केही दिन अगाडि मात्रको कुरा हो, पूर्व नेपाल आर्मी दिवाकर महत उहाँ घरबाट एक्कासी हराउनु भयो र उहाँले कान्छी श्रीमती ल्याउनु भएको छ छैन, न हामीलाई थाहा थियो न उहाँको जेठी श्रीमतीलाई थाहा थियो, कसैलाई थाहा थिएन।
र उहाँको जेठी श्रीमतीले पहिला पनि के भन्नुभएको थियो भने मेरो श्रीमान पहिला पनि पन्जाबमा हुनुहुन्थ्यो र पछि चाहिँ उक्त महिलालाई चाहिँ हामीले समाएपछि उहाँलाई पन्जाबबाट झिकाइयो भन्नुभयो। र त्यतिखेर हामीलाई कता कता डाउट लागेको थियो, शङ्का लागेको थियो कि उहाँ पन्जाबमा भएको मान्छे, इन्डियामा भएको मान्छे नेपालमा भएको महिलालाई कसरी थाहा हुन्छ र उहाँले कसरी निकाल्न सक्छिन् त? दालमै कुछ काला है चाहिँ भनेको थियौँ हामीले दिदीलाई होइन, केही न केही रहस्य त छ, नत्र उक्त महिलालाई हाम्रो दिवाकरजी चाहिँ इन्डियामा भएको मान्छे यहाँ छ है भनेर उहाँले कसरी निकाल्न सक्छिन् त? हामीले यो क्वेसन गरेका थियौँ। तर दिदीले त्यतिखेर पनि भन्नुभएको थियो, अस्तिको दिनको कुरा हो, 4 दिन अगाडिको कुरा हो, त्यसमा उनीहरूको लेनदेनको कुरा थियो होला, पैसा लिने दिने, त्यही भएर चिनाचर्ती भयो होला, त्यही भएर उहाँले निकालिन् भन्ने खालको कुरा गर्नुभयो। तर वास्तविक चाहिँ यो होइन रहेछ, उहाँले त्यतिखेर तपाईँले ल्याइ नै सक्नुभएको रहेछ।
ल्याएको भन्दा पनि त्यहाँबाट लिएर गएको थिएँ मैले, वहीँ भाइ त्यहाँ छोडिदिएर म इन्डिया गएको।
हजुर, जस तपाईँहरूको त्यतिखेर सम्बन्ध भइसकेको थियो, तर यो कुरा चाहिँ तपाईँको श्रीमतीलाई त्यतिखेर थाहा रहेन रहेछ भन्ने हो, थाहा थियो?
रिलेसन भइसक्यो भएको थियो त्यो बेलामा, थाहा थियो एकदम।
जस सायद उहाँले खुलाउनु भयो,
लिएर हिँडेको भन्ने कुरो बुटोलमै बस्दाखेरि नै थाहा पाइसकेको थियो उसले।
ए त्यो कुरा चाहिँ खुलाउनु भएन, तर ठिकै छ। अब जे हुनु भइसक्यो, उहाँले हराएको मान्छे खोजिदिनु पर्यो भनिसके पश्चात जसरी पनि उहाँलाई हामीले भेटेर खोजेर के कसो गरेर उहाँ आइपुग्नुभयो, हामीले भेटायौँ। र अब उहाँहरूको के विषयमा सहमति हुन्छ, कसरी चाहिँ उहाँहरूको अब आउने जिन्दगी कसरी अगाडि बढाउनुहुन्छ र आफ्नो सम्बन्ध कसरी समधुर बनाएर चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने विषयमा त पक्कै पनि छलफल हुन्छ। सम्बन्धित निकायमा उहाँहरू पुगेर राम्रोसँग छलफल होस्, हामी यही चाहन्छौँ। ताकि अब जिन्दगीभरि झगडा गरेर त अब समस्याको समाधान हुँदैन। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त?
एकदम भन्न मैले भने नि झगडा हुने नहुने, झगडा गराउने नगराउने मेरो गुण यहीँ छ।
होला तपाईँको हो, अब यस्तो हो, अब झगडा भन्ने बित्तिकै त्यो घरमा त्यो श्रीमान श्रीमतीमा त र म भन्ने खालको होइन, त्यो होइन, त्यो खालको झगडा होइन।
त्यो हल्का भन्ने हुन्छ त,
मैले भन्न खोजेको चाहिँ तपाईँको चाहिँ अब तपाईँको श्रीमतीले जेल लाइन रे, तपाईँलाई मुद्दा लाइन रे होइन, त्यो पनि एक किसिमको झगडै हो होइन। अब उहाँले तपाईँहरूलाई 3-4 वर्ष जेल लाउनु भयो, पछि निस्किनु भयो, अब तपाईँ फेरि चाहिँ फरार भइदिनु भयो भने फेरि पनि अब श्रीमतीले खोज्ने, श्रीमानलाई फेरि पनि यति दुःख गर्ने।
त्यो त अब अवश्य पर्छ फेरि। किन भन्नु न, म जेलमा परिसकेपछि त फेरि मेरो मन त रहन्न नि, रहन्छ।
हजुर, हो, हजुर
केही पाउनको लागि जेल हाल्ने हो, मसँग केही पनि छैन।
हजुर। अब तपाईँलाई आशा लाग्छ तपाईँको श्रीमती, जेठी श्रीमतीप्रति मैले झुकेर मैले माफ मागेर कतै मेरो श्रीमतीले मलाई माफ दिन्छन् कि, तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन?
जहाँसम्म लाग्छ बुझकी छ, दिन सक्छ।
हजुर
कानुन कार्यान्वयन नजाला मेरो विचारमा
हजुर, त्यस तपाईँलाई त्यति विश्वास छ?
एकदम। किनकि मैले सानो उमेरदेखि मसँग खेली खाइ हिँडेको, हामीले गुच्चा खेल्थ्यौँ बुढाबुढी, सोध्नुहोस्, गट्टा खेल्थ्यौँ सानोदेखिको बानी बानी मलाई थाहा छ।
हजुर हजुर हजुर।
सकभर मिलेर बस्छ भन्ने मलाई पूर्ण विश्वास छ।
तपाईँको त्यो के अरे सानैदेखिको चाहिँ माया होइन, सम्झिँदाखेरि अब गुच्चा खेल्दादेखिको होइन, सानैदेखिको चिनजान, पछि राम्रोसँग अब अस्ति दिदीले पनि भन्नुभएको थियो लमीले जुराएर हाम्रो बिहे भएको थियो, माघी बिहे भएको थियो, झैँ झैँ बाजा बजाएर हाम्रो त्यति ठुलो संस्कार तरिकाले बिहे भएको थियो हाम्रो भनेर पनि भन्नुभएको थियो होइन। अब यसमा तपाईँले चाहिँ तपाईँको कदम चाहिँ अब उहाँको कदम सिधै छ, तर तपाईँको कदम चाहिँ अलिकति बाङ्गियो क्या, बाङ्गियो भने धेरै नै बाङ्गियो भनौँ न, हो कि होइन भन्नुहोस् त?
स्वीकारेको छु त्यसको लागि मैले।
अब त्यो कदम नबाङ्गीको भए सायद तपाईँहरूको जिन्दगी, तपाईँहरूको जीवनस्तर चाहिँ यो लेभलमा हुँदैन थियो,
लगभग लगभग तपाईँको मन्थलीमा धनी मध्येमा गनिन्थ्यौँ
तपाईँ पनि गनिनुहुन्थ्यो होइन, तपाईँको परिवार सबै गनिन्थ्यो होइन, दिवाकर।
एकदम। मसँग सब थियो, धन थियो, मन थियो, बल पनि थियो, सबै थोक थियो त्यो बेलामा।
हजुर हजुर, सबै थोक।
किनकि ससुरालीहरू पनि नराम्रा हुनुहुन्न, मेरो ससुरालीहरू ठिक छन्, दोष दिन मिल्दैन ससुरालीले।
हजुर हजुर
मेरो कान्छो सालो आयो, सबभन्दा कान्छो सालो गाउँपालिकाको अध्यक्ष छ।
हजुर हजुर हजुर
हेर्ने हो भने ससुरालीको हिसाबले हेर्ने हो भने उनीहरूलाई पनि केही पऱ्यो है मलाई भन्यो भने उनीहरूले सहयोग नगर्लान् भन्नु पर्दैन।
हजुर अह ज्वाइँ चेला हो।
होला एकछिनको लागि रिसिभी होला, मैले यो केसले गर्दा रिसिभी होला, तर भोलिको दिनमा फेरि हुन्न, किनकि जेठानहरूसँग बसेर नि मैले एउटै थालमा खाना पनि खाएको छु, ज्वाइँ जेठानको मिल्दैन तैपनि हामीले खाएको छौँ, त्यतिसम्म सम्बन्ध छ हाम्रो।
हजुर हजुर हजुर। तर अहिले त अब ठिकै थियो, हिजोको दिनमा अब उहाँहरूले ज्वाइँ चेला हो राम्रो गर्नुभयो होइन, र अबको दिनमा चाहिँ कतै त्यो माया त्यो विश्वास त गुमाउनु भयो नि त उहाँहरूले त अलिकति
गुम्यो, तर त्यो गुमाउन दिने छैन अब फेरि बाँकी रहेको दिन गुमाउन दिने छैन।
हो। हजुर
तर सबै कुरो मेरो जेठी बुढी प्लस उसको उहाँ दाईहरूका बहिनी या दिदी उसैको हातमा छ।
हजुर। होइन, दाजु दिदीको हातको कुरा आएन, अब पहिलो कुरो त तपाईँको श्रीमतीको हातको कुरो हो।
अनि उही त भने उसको बहिनी या दिदी जे भने पनि उही मेरो बुढी
हजुर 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 हजुर। ए अँ, कान्छी श्रीमतीको। हजुर हजुर हजुर
जेठी बुढीको हातमा छ। अब जे छ सम्बन्ध सुधार्ने या उहाँहरूसँग विश्वास दिलाउने नदिलाउने भन्ने कुरा उसले जुन निर्णय लिन्छ, राम्रो निर्णय लियो भने हामी पनि राम्रैसँग जाउँला, सम्बन्ध सुधार्दै जाउँला ससुरालीहरूसँग पनि।
हजुर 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 हजुर।
होइन तिमीहरूलाई
अनि अब जेठी श्रीमतीसँग पनि त तपाईँको त अब सम्बन्ध त अब सुमधुर बनाउनु पर्ने हुन्छ होइन। पैसा सम्पत्ति भन्ने कुरो हातको मैला हो, आज हुन्छ भोलि हुन सकिन्न होइन।
एकदम भोलि लिएर जान सक्, हामी जाने बेला लिएर जान्नौँ नै,
तर हुने कुरा सबैभन्दा ठुलो कुरो विश्वास र माया हो होइन। अब त्यो चाहिँ टुटाउनु भएन। अब विश्वास त अब तर एकचोटि त तपाईँले अब विश्वास त टुटाइसक्नुभयो।
टुटाउनु दिनु, म टुटाउने छुइनँ। उसले साथ दिनु पर्यो नै। म घर आइसकेको छु नि त।
हजुर
अहिले त हामी दुवैजना या मतलब अब मेरा, म त खुसी छु, दुईवटा बुढी छन्, दुईवटा बुढीको साथमा बस्न पाएको छु, म त एकदम खुसी छु।
हजुर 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 हजुर।
सोच्ने हो भने अब कानुन
सोच्ने हो भने त तपाईँको दुई हातमा लड्डु पनि हो, तर कानुनी हिसाबमा त त्यो नमिल्ने कुरा हो होइन।
लड्डु भइसकेको छ।
अब यता सुन्नुहोस् है, एउटा श्रीमतीले सायद सबै कुरो बाँड्न सक्छिन् अरे, आफ्नो श्रीमान चाहिँ बाँड्न सक्दिनन् अरे होइन। आफ्नो ढुङ्गालाई चाहिँ यो चाहिँ तपाईँको सौता हो भन्यो भने त्यो ढुङ्गा फुटाउँछ भन्ने कुरा चाहिँ होइन, एउटा छोरी मान्छेको त्यतिसम्म चाहिँ इख रिस हुन्छ भन्ने कुरा चाहिँ।
त्यो सौदा हो भन्दा पनि हुन्छ, तर त्यो गर्नु भएन, त्यो गर्नुहुन्न, किनकि सबैजना मान्छे हो,
हजुर हजुर हजुर
मान्छेले मान्छेको भावना बुझ्न सक्नुपर्छ।
हजुर। गल्ती त अब मान्छेबाटै हुन्छ होइन, तर हजुर
एकदम सानो ठुलो सबै गल्ती नै हो, सानो पनि गल्ती हुन्छ, ठुलो पनि गल्ती हुन्छ। त्यो मध्येमा ठुलै गल्ती गरेँ हो मैले, म सानो गल्ती गरेको भन्दिनँ।
हजुर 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 हजुर
अब बुढीले हो तपाईँले गर्नुभयो ठिकै छ, हामी मिलेर बसौँ भन्ने कुरा गर्छ भने पनि ठिक छ, लगेर तँलाई चाहिँ कानुन कारवाहीमा हाल्छु, थुन्छु, यता गर्छु उता गर्छु भन्न लाग्यो भने त्यो पनि ठिक छ, म ओके नै भइरहेको छु।
हजुर। होइन, अब गल्ती गरेपछि सजाय दिन्छन् भने त अब सजाय भोग्नु पनि पर्छ होइन।
सजाय एकदम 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 एकदम
अब होइन, म अब मेरो श्रीमान हो, म एकचोटि माफ दिन्छु होइन।
मैले भने नि अघि हजुरलाई, जहाँसम्म लाग्छ मलाई माफ दिन्छ बुढीले।
हजुर हजुर। तपाईँलाई विश्वास लाग्छ?
किनकि म सानैदेखि उसको मनभित्र छिरेको मान्छे हो।
हजुर हजुर।
होला अहिले आएर चाहिँ अलिकति उमेर छिप्पियो, बुढेसकाल लाग्ने बेलामा मलाई नि मात लाग्यो होला सम्पत्तिको, अर्को कदम चाल्न पुगेँ होला, त्यो अलग कुरा छ।
ओहो, हजुर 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 हजुर
पहिलाको हिसाबमा चाहिँ यो जुन अहिलेको 5-6 वर्षभन्दा अगाडिको कुरासम्मको लागि चाहिँ बुढीको एकदम एकदम
हजुर हजुर। त्यस तपाईँलाई विश्वास लाग्छ। दर्शकवृन्द, अब हाम्रो दिवाकरजी हामीले भेटेर रामेछापसम्म पनि आएर भेटिसक्यौँ र उहाँको जेठी श्रीमती ममता दिदी हुनुहुन्छ, उहाँलाई पनि हामीले अब एक किसिमका मेनुका दिदी हुनुहुन्छ, उहाँसँग पनि भेटघाट भइसक्यो होइन।
मेनुका
अब बाँकी रह्यो थोरै कुरा। अब जेठी श्रीमती मेनुका दिदीले चाहिँ अब उहाँलाई माफ दिनुहुन्छ हुँदैन वा कानुनी उपचारतिर जानुहुन्छ, के गर्नुहुन्छ त? यो विषयमा हाम्रो दिदीले अब के निर्णय गर्छिन् त्यो निर्णयको हामी प्रतीक्षामा छौँ। र यदि उहाँले होइन म चाहदिनँ कानुनी उपचारमै जान्छु भन्नुहुन्छ भने प्रहरी चौकी पनि यहीँ नजिकै छ होइन, 2 मिनटमा फोन पनि गर्नु पर्दैन, 2 मिनटमा हिँडेर पनि पुगिन्छ।
एकदम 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 म आफै जान्छु, रिपोर्ट गर्नु पर्ने म आफै जान्छु, म मुद्दा हाल्छु भने म आफै गइदिन्छु, किनकि मैले दुईवटा बिहे गरेँ, तपाईँले मलाई के गर्नुपर्ने हो गर्नुहोस् भनेर म आफै जान्छु, उसले लानै पर्दैन त्यसको लागि, किनकि म पनि अलि थोरै थोरै भए पनि कानुन बुझेर हिँडिसकेको मान्छे हो।
अनि त्यसपछि हजुर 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 हजुर।
त्यो भएको हुनाले म कानुनलाई अवहेलना गर्न सक्दिनँ,
अब होइन, अब तपाईँको जेठी श्रीमतीको निर्णय नै अन्तिम फैसला नै त्यो आयो भने त अब तपाईँले चाहे तपाईँ भाग्नुहोस् चाहे तपाईँ लुक्नुहोस्, कानुनले त छोड्दैन, तपाईँलाई समाउँछ
छोड्दैन। त्यो नछोड्नुभन्दा पहिल्यै म आफै जान्छु, त्यहाँ लानु नि पर्दैन, गाडी पनि बोलाउनु पर्दैन, म कान्छी बुढी लिएर साथमा लिएर म जान्छु।
है, पर्दैन आफै जाने।
के के गर्नुपर्ने, मेरो कान्छी बुढी यो हो, जेठी बुढी यो हो, ऊ पनि त पछि पछि आउँछ नि, जेठी बुढी हो, कान्छी बुढी हो, यो भएको छ, मैले के गर्नुपर्ने गर्नुहोस् भने आफै म जान्छु त्यहाँ, कसैले लानै पर्दैन।
हजुर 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 हजुर। ठिकै छ। अब हामी तपाईँको जेठी श्रीमतीको निर्णय समाचार बनाएर खोजिदिने, खोजेर ल्याइदिने सम्म हो। अब तपाईँहरूको के निर्णय हुन्छ, के फैसला हुन्छ, त्यो भनेको सम्बन्धित निकायले हेर्ने कुरा हो होइन। अब सम्बन्धित निकायसम्म पुगेर चाहिँ तपाईँहरू चाहिँ अब आफ्नो निर्णय, आफ्नो फैसला चाहिँ अब तपाईँको श्रीमतीले गर्छिन्, जेठी श्रीमतीले गर्छिन् भने त्यो उहाँको अधिकारको कुरा हो होइन। घरभित्र अब भइसक्यो, घरभित्रकै कुरा म अब घरभित्रै मिलाउँछु भन्नुहुन्छ भने त्यो उहाँले सक्नुहुन्छ है।
एकदम एकदम एकदमै।
दर्शकवृन्द, तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला। र फरार भनिएका हाम्रा चाहिँ दिवाकर महत पूर्व नेपाल आर्मी हुनुहुन्छ, उहाँ चाहिँ फाइनली अहिले रामेछाप जिल्लाको मन्थली बजारमा चाहिँ यो फ्रेम हेर्नुभयो होला, अगाडिको भिडियो पनि यहीँबाट हामीले सार्वजनिक गरेको थियौँ र आज दिवाकरजी हुनुहुन्छ, उहाँलाई पनि यही फ्रेममा बसेर हामीले भिडियो चाहिँ सार्वजनिक गर्दैछौँ। हस् त, नमस्ते।